हामी मन्दिरमा रहेका पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा थोरै बेर 5 आमन्त्रण निरन्तर साथ रहनु। हामीलाई खुट्टो रूपमा अबसर प्रदान भएको छ भने सङ्घको बाटो पनि अहिलेको प्रविधि सङ्घको बाटो पनि हामीले प्रयोग गरिरहेका छौँ। सही सही हाम्रा स्थानीय भक्तजनहरूप्रति आफ्नो सहयोग गर्छौँ। र अर्को एउटा सूचना पनि हामीलाई बाँकी कुरा छ, यो लामो दुर्घटना हुन सक्छ, त्यसकारण कृपया गरिदिनु होला। को लागि म विशेष अनुरोध गर्छु। अन्तिममा अन्तिम आशा गर्दछौँ। यो अन्तिम वातावरणमा पनि हामीले युवाहरू शक्तिहरू युवाहरू उपस्थितहरू।
यहाँ माछा निस्किँदैन हो र? मान्छे चले चले गर्छन् होला। जाल पनि हान्नु पाउँदैन। ए, हामी अघि माथि चढेको साराङकोट, त्यो माथि डाँडा होइन?
दिदीले बल्ल जान्नुभयो क्या ब्यालेन्स मिलाउन।
कसरी?
दिदी बिच दिदीले
ए, दामी। पोखरा आएर फेवाताल नघुम्ने त कुरै हुन्न नि होइन?
फर्किनु चाहिँ कहिले जाने?
आजै फर्किनु पर्ने हो यहाँ, त्यही भएर छिटो छिटो गर्यो।
बाटो कस्तो छ दिदी?
बाटो लास्टै यो छ नि।
म पनि जाने
हो र, कहिले जानुहुन्छ?
माघ।
मेरो छोराहरू डुङ्गा चढेको अरे हौ। आम्मामा, पोखरा आइपुगेर म पनि चढेको। अनि यता बुहारी नानीहरू। ओहो, कुदायो। ल यता हेर्नुहोस् गाइसहरू,
कहाँको विदेशीहरू हुन्?
यो त हाम्रो युट्युब च्यानलमा छ जति गाइसहरू।
हेर्नु है, दिदीले कालो मान्छे हेर्न मन लाग्यो
है।
थारू मान्छे जस्तो लाग्यो मलाई त।
अब पोखरा आएर कालो मान्छे मन नपर्ने त कुरै होइन नि होइन? विजय, कस्तो लाग्यो पोखराको फेवाताल डुङ्गा? माछा त अब